नमस्ते। लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा तपाईहरू सबैलाई स्वागत छ। आज मैले विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। अब लागौं आजको प्रस्तुतितर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? विक्रम सम्वत 2078 वैशाख 30 मा। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको हो। संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले एक महिनाभित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था रहेको छ। भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG 2-deoxy-D glucose. भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2DG 2-deoxy-D glucose औषधि सार्वजनिक गर्नुभएको हो। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको हो। शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा ताकत बढाउने बताइएको छ। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको छ। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजनप्रतिको निर्भरता कम गर्ने दावी गरिएको छ। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको हो। यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जना संक्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको थियो। नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2072 चैत 25 गतेदेखि। झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? 1663 किलोमिटर। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि। साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बिन्त बन्दार। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँचथरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित भएका छन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिनमा। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भन्छ? प्रकाश विच्छेदन। हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरेको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको छ।
हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनिघण्टु। विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीन। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937मा टिभीमा कभरेज गरिएको थियो। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडिने गर्दछ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ? झन्डै 4 गुणा। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको थियो। प्रमुख उद्देश्यहरू स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने। प्राथमिकता प्राप्त क्षेत्र जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने। कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गरी स्टक डिलर गर्ने, पुँजी बजार सेवाको उपकरण औजार प्रभावकारी बनाउने। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आइएको छ। नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेश आज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27मा। विषखेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। विषखेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको छ। सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पाउनु भएको हो। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको हो। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको छ। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको। विश्व स्वास्थ्य संगठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगंगा आँखा प्रतिष्ठान 2076 साउन 6। कुन चरालाई पत्नीव्रता चरा भनी चिनिन्छ? राजधनेश। नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रे। नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते। नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11।
अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007 देखि। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल भन्ने गरिएको हो। हस्त साथीहरू, आजको यो सामग्री गोरखापत्र दैनिकबाट साभार गरिएको हो। आजको यो श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। अब अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद।